अब चाहिँ यो सिजन भनेको चाहिँ कोरियाको एकदमै घुम्ने डुल्ने सिजन हो। हामीले विकेन्डमा चाहिँ हरेक ठाउँ नयाँ ठाउँ गएर केही न केही हेर्ने र देख्ने, अनुभव गर्ने, आफ्नो समयको सदुपयोग गर्नुपर्छ। यसरी एकदमै घमाइलो र रमाइलो दिन छ आज। यही रमाइलो दिनको सदुपयोग गर्दै म आज पहाड चढ्न आएको छु। म अहिले पहाडको सुरुवाती चरणमा छु। पहाड सुरु भइसकेको छैन। धेरै मान्छेहरू अगाडि गइरहेको देखिन्छ। हेरौँ, आजको दिन धेरै रमाइलो हुनेछ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ संसार, आफ्नो भन्ने कोही छैन, सब बिरानो। आफ्नो त केवल साथी छाया छ। नमस्ते साथीहरू, आज म बुखानसन चढ्नको लागि आएको छु। कोरियामा चाहिँ स्प्रिङ सिजन सुरु भए पश्चात धेरै मानिसहरू पहाड चढ्नेको लर्को लाग्दछ। हप्ताभरि काम गरे पश्चात विकेन्डमा पहाड चढ्ने, साथीभाइहरूसँग जङ्गल घुम्ने अनि खाने पिने, यसरी नै दिनचर्याहरू चलिरहेको हुन्छ कोरियनहरूको। आज म एक्लै पहाड चढ्न आएको छु। साथीहरू कोही छैनन्, मेरो आफ्नो देशको साथीभाइहरू कोही छैनन्। हेरौँ आजको यस पहाड चढाइ कतिको रमाइलो हुनेछ। पसिनै पसिना बनायो साथीहरू, धेरै नै गर्मी छ। हाम्रो देशको साथीभाइहरूलाई यस्तोतिर खासै भेटिँदैन। साथीहरू नेपालीहरू खासै पहाड चढ्न, वन जङ्गल घुम्न भन्दा पनि घरतिरै बस्न रुचाउँछन्। यहाँनिर मान्छे सँगसँगै यहाँनिर यो लोहोर्के पनि एक्सर्साइज गर्दैछ।